नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। तराईका जिल्लामा खानेपानीमा देखिएको आर्सेनिक समस्या समाधान गर्न तिनै तहबीच समन्वय गर्नुपर्ने मन्त्री चौधरीको भनाई, बजेट कम भएको मन्त्रीहरूको गुनासो। हैजाको प्रकोप देखिन सक्ने सम्भावना हेरेर अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन। बुढानीलकण्ठमा नमुना परीक्षणका क्रममा 72% पानी प्रदूषित। र इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा पुनः हवाई सेवा बन्द। सम्झौताको समय सकिन साथ उडान सेवा ठप्प। अब पुरा समाचार। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079मा सांसदहरूले उठाएको प्रश्नको विभागीय मन्त्रीहरूले जवाफ दिएका छन्। जवाफ दिने क्रममा मन्त्रीहरूले आफ्ना मन्त्रालयमा बजेट कम भएको गुनासो समेत गरेका छन्।
सोमबार राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयक 2079मा खानेपानी मन्त्रालय अन्तर्गत उठेका प्रश्नहरूको जवाफ दिँदै खानेपानी मन्त्री उमाकान्त चौधरीले तराईका जिल्लामा खानेपानीमा देखिएको आर्सेनिक समस्या समाधान गर्न तिनै तहको सरकारका बीचमा समन्वय, सहकार्य र सहजीकरण गर्नुपर्ने बताउनुभयो। संघीय तहबाट कार्यान्वयन हुने योजनाहरू भने यकिन गरेर मात्रै बनाइने गरेको उहाँको भनाइ छ।
आर्सेनिक समस्या तिनै तहको सरकारको साझा समस्या भएकोले तिनै तहका सरकारबीच आवश्यक समन्वय, सहकार्य र सहजीकरणका साथ कार्यक्रम र कार्ययोजना कार्यान्वयन गर्नुपर्ने देखिन्छ। यसका निमित्त विभिन्न निकायहरूबाट वितरण भइरहेको तथा आम जनताले उपभोग गरिरहेको खानेपानीको गुणस्तर परीक्षणका लागि विशेष कार्यक्रम आगामी आवको कार्यक्रममा समावेश गरेको छ।
बैठकमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले नेपाललाई कुनै पनि सामरिक वा रणनीतिक गठबन्धनमा प्रवेश नगराउने बताउनुभयो। सरकारले अवलम्बन गरेका नीतिका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढेको मन्त्री खड्काको दावी छ।
सरकारले अवलम्बन गरेको नीतिको फलस्वरूप अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा अझ बढेको छ। छिमेकी मित्र राष्ट्र, दक्षिण एसियाली मुलुक, प्रमुख शक्ति राष्ट्र, विकास साझेदार लगायत सबै राष्ट्रहरूसँगको सम्बन्ध अझ मैत्रीपूर्ण एवं सहयोगात्मक बनेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा तथा उपक्षेत्रीय मञ्चमा नेपालको उपस्थिति थप प्रभावकारी देखिएको छ।
यसैगरी भूमि व्यवस्था मन्त्री शशि श्रेष्ठले जग्गा धितो राख्न रोक नलगाएको बताउनुभयो।
सरकारले धितो राख्न रोक लगाएको होइन। स्थानीय तहबाट जग्गाको वर्गीकरण भए पश्चात मात्र कित्ताकाट र धितो राखी ऋण लिन पाउने व्यवस्था गरेको हो। त्यसमा पनि हाललाई जग्गाको किसिम के हो, कृषि क्षेत्र हो वा गैर कृषि क्षेत्र हो, यति मात्रै खुलाए पुग्ने व्यवस्था गरेको हो। यसको मुख्य उद्देश्य नै कृषि योग्य जग्गाको संरक्षण र खाद्य सुरक्षाको अवस्थामा सुधार ल्याउनु रहेको हो।
बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले आगामी 2 वर्षभित्र सबै नेपालीका लागि विद्युत सेवा पुग्ने दावी गर्नुभयो।
आगामी 2 वर्षभित्र सबै नेपाली जनतामा भरपर्दो र गुणस्तरीय विद्युत सेवा पुग्ने गरी योजना बनाई कार्यान्वयन गरिनेछ। मैले मन्त्रालय सम्हालेपछि मासिक 20 युनिटसम्म विद्युत खपत गर्ने विपन्न नागरिकलाई निशुल्क विद्युत सेवा दिने र मिटर जडान गर्ने व्यवस्था मिलाएको छु। देशभरका झन्डै 52 लाख ग्राहकमध्ये करिब 26 लाख ग्राहकले यो सुविधा पाएका छन्।
यसैगरी अर्थमन्त्री जनार्दन शर्माले देश र जनताको पक्षमा आगामी आर्थिक वर्षको बजेट ल्याएकै कारण विपक्षलाई अनैतिक लाग्दैमा आफूले राजीनामा नदिने स्पष्ट पार्नुभयो। उहाँले करका दर परिवर्तन भएको विषयमा आफू र सरकार जवाफदेही र जिम्मेवार समेत रहेको बताउनुभयो।
यो बजेट जनताको पक्षमा ल्याएको कारणले, देशको पक्षमा ल्याएको कारणले यो कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा अब त्यही गर्नुपर्छ भन्ने कुरा होइन। इतिहासले पुष्टि गर्नेछ भोलि, यो सही र गलत इतिहासले पुष्टि गर्नेछ। त्यसप्रति म जवाबदेही छु। यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेही छु। म जवाबदेही छु कि छैन भन्दा म जवाबदेही छु। होइन, मैले त्यो जिम्मा लिएको छु, लिन तयार छु, अहिलेको सरकार तयार छ।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय एउटा प्रोजेक्ट जस्तो भएको बताउनुभयो। उहाँले महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसंख्यक गरी 75% भन्दा जनसङ्ख्याको अभिभावकत्व वहन गर्ने मन्त्रालयमा बजेट एकदमै कम भएको गुनासो गर्नुभयो।
सबभन्दा धेरै जनसङ्ख्या भएको महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक यौनिक लैङ्गिक अल्पसंख्यकहरू गर्दा 75% भन्दा बढी जनसङ्ख्या भएको मन्त्रालय, सबैको अभिभावक 75% भन्दा बढी जनसङ्ख्याको अभिभावकत्व वहन गर्नुपर्ने, दायित्व वहन गर्नुपर्ने मन्त्रालय, तर के को विडम्बना हो कुनै मैले बुझ्न सकेका छैन। अहिलेसम्म सबैभन्दा कान्छो यो मन्त्रालय। म त्यहाँ मन्त्रालयमा मन्त्री भएर आउँदा 80 करोड बजेट जम्माको अवस्था थियो। अलिकति लबिङ गर्दा गर्दा बल्ल बल्ल अरबको मुख देख्यो यो मन्त्रालयले, 1 अरब 78 करोड भएको छ।
मन्त्री रेग्मीले महिला बालबालिका मन्त्रालयका महिला विकास जस्ता विभागहरू खारिज गर्दा नकारात्मक प्रभाव परेको बताउनुभयो।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक चुमनलाल दासले हैजाको प्रकोप देखिन सक्ने सम्भावना हेरेर अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन दिनुभएको छ। सोमबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिमा हैजाबारे भएको छलफलमा उपस्थित भएका निर्देशक दासले हालसम्म नेपालमा 12 जनामा हैजाको जीवाणु देखिएको र 8 जना निको भएर घर फर्किसकेको बताउनुभयो। हैजाका उपचारका लागि सरकारले टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल र पाटन अस्पताललाई हब अस्पताल तोकेको छ। हाल हैजाका बिरामीको निजी क्षेत्रको बयोदा अस्पताल र स्टार अस्पतालले पनि उपचार गरिरहेको छ। निर्देशक दासका अनुसार बागबजार, सानेपा र डिल्ली बजार क्षेत्रको पानीमा हैजाको जीवाणु भेटिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL वितरण गरेको पानीको पनि 10वटा नमुना परीक्षण गरिएको छ। काठमाडौँमा वितरित 15% जारको पानी पनि प्रदूषित पाइएको निर्देशक दासको भनाइ छ। बुढानीलकण्ठ नगरपालिकाले गरेको नमुना परीक्षणका क्रममा 72% पानी प्रदूषित देखिएको पनि दासले बताउनुभयो। इलामको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा पुनः हवाई सेवा बन्द भएको छ। शिलान्यास भएको 11 वर्षपछि बल्ल तल्ल सुरु भएको उडान सेवा बन्द भएको हो। इलाम नगरपालिकाले तारा एयरलाइन्स इलाम काठमाडौँ हवाई उडानका लागि सम्झौता गरेको समय सकिना साथ उडान सेवा बन्द भएपछि अहिले इलामका बासिन्दाले हवाई सेवा नियमित गर्न माग गरेका छन्। तिनै निकै तामझामका साथ उद्घाटन गरिएको इलामको यो फाल्गुनन्द सुकिलुम्बा विमानस्थल अहिले सुनसान देखिन्छ। इलाम नगरपालिकाले तारा एयरसँग सम्झौता गरेपछि गएको फागुन 11 गतेबाट सातामा 2 दिन काठमाडौँ इलाम हवाई उडान गर्दै आएको थियो। तर झन्डै एक महिना यता यो विमानस्थल हवाई सेवा ठप्प रहेको छ। आज मुलुकभर पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेकाले प्रदेश नम्बर 1 लगायत अन्य प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो देशभरका पहाडी भूभागका धेरै स्थानमा र बाँकी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1 तथा गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। निरन्तर पानी पर्न थालेपछि उदयपुरमा समयअघि धान रोपाइँ सुरु भएको छ। त्रियुगा नगरपालिका क्षेत्रको जोगीदह, पोतारह, लक्ष्मीपुर, झुल्के, कौवाई जस्ता स्थानमा दैनिक वर्षा भएकाले समय अघि नै धान रोपाई सुरु गरिएको हो। निरन्तर वर्षा सुरु भएसँगै चौदण्डी गढी नगरपालिकाको सुन्दरपुर, देवधार सहित बेलका नगरपालिकाको तपेश्वरी क्षेत्र समेत समय अगाडि नै रोपाई सुरु भएको सम्बन्धित क्षेत्रका किसानले बताएका छन्। यस्तै ट्रिनपा 1 जोगीदह मोथ्याईमा वर्षा सुरु भएका कारण यसपटक एक हप्ता अगाडिदेखि नै रोपाई सुरु गरिएको छ। विगतका वर्षमा असार 20 गतेभन्दा पछाडि मात्र धान रोपाई सुरु गर्ने गरिएको यस क्षेत्रका किसानले यसपटक जेठदेखि नै निरन्तर वर्षा भएपछि असारको पहिलो हप्ताबाट नै रोपाई सुरु गरेका छन्। वर्षा निरन्तर भएका कारण खेतको हरियो र मकै सबै हटाएर केही समय अगाडि नै जिल्लाभित्रका किसानले रोपाइँ गर्न थालेका छन्। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लामा झन्डै 14,500 हेक्टर जमिनमा वर्षा याममा धान खेती हुँदै आएको छ। यसपटक समयमा नै निरन्तर वर्षा भएको कारण झन्डै 95% भन्दा बढी धान रोपाइँ हुन सक्ने केन्द्रले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। तराईका जिल्लामा खानेपानीमा देखिएको आर्सेनिक समस्या समाधान गर्न तिनै तहबीच समन्वय गर्नुपर्ने मन्त्री चौधरीको भनाई। बजेट कम भएको मन्त्रीहरूको गुनासो। हैजाको प्रकोप देखिन सक्ने सम्भावना हेरेर अस्पताललाई तयारी अवस्थामा रहन निर्देशन। बुढा नीलकण्ठमा नमुना परीक्षणका क्रममा 72% पानी प्रदूषित। र इलामको फाल्गुनन्द सुकीलुम्बा विमानस्थलमा पुनः हवाई सेवा बन्द। सम्झौताको समय सकिन साथ उडान सेवा ठप्प। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।